सर्वप्रथम हामी इभ्याकुएसन सेलबाट तपाईहरुलाई केही महत्त्वपूर्ण सूचनाहरू दिउँ भनेर फेरि आइरहेको छु। हाम्रो भारतवर्षभरि ठाउँ ठाउँमा यसरी फँसिएका सिक्किमे दाजुभाइ दिदीबहिनी जहाँ पनि हुनुहुन्छ, तपाईहरुलाई केही इम्पोर्टेन्ट इन्फर्मेसन, खबरहरू यस्तो प्रकारले छ। हामीले जति पनि सिक्किमको नजदिक यो सिलगढी तराई भयो, कालिम्पोङ दार्जिलिङ भयो, अनि यो सबै ठाउँको 90% भन्दा बेसी हामीले इभ्याकुएट गरिसक्यौँ। तर यो जग्गामा पनि कति कति के छ भने, जस्तै जोरथाङको पारिपट्टि, दरमदिन पारिपट्टि जुन चाहिँ सिङ्ला भयो, कर्मटार भयो, यो ठाउँहरूमा सबै घुमेर त्यो ठाउँबाट घुमेर मल्ली चेकपोस्ट आइ नसक्नेहरू, सिमिलरली तपाईँको यो इस्टमा रिनकको चेपचेप कागे भन्ने ठाउँहरूको जुन जुन छ उहाँ बस्नु भएको छ, त्यहाँ फेरि अझै पनि एक दुईजना हाम्रो सिक्किमे दाजुभाइ दिदीबहिनीहरू फसेर बस्नु भएको छ है। तपाईहरुलाई म के भन्न चाहन्छु भने, जति पनि तपाईहरु सिक्किम आउनु चाहनुहुन्छ, एउटा कुरा चाहिँ एकदमै क्लियरली तपाईहरुले याद गरिदिनुहोस्, तपाईको रेजिस्टर नगरिन्जेलसम्म हाम्रो एउटा वेबसाइट छ, तपाईले अनलाइन गर्नु सक्नुहुन्छ या अनलाइन गर्नु नसक्नेले त्यहाँ फोन नम्बर पनि दिएको छ, त्यसमा गएर रेजिस्टर गर्नु चाहिँ अनिवार्य छ। जबसम्म तपाई कम्प्युटरको डाटा लिस्टमा आउनुहुन्न, तपाई किन रम्फू पारी नै किन नहोस्, ती हिँडेर आइपुग्ने किन नहोस्, तपाई भित्र आउनु सक्नुहुन्न। किनभने यो महामारी चाहिँ एकदमै सरकारी प्रक्रिया, वेस्ट बेंगल सरकार अनि सिक्किम सरकार अनि कुनै अन्य राज्यसँग हामीले आफ्नो मान्छे ल्याउँदाखेरि सरकारी जुन चाहिँ एउटा कानुन प्रतिक्रिया छ त्यो चाहिँ एकदमै साह्रो छ, नम्बर 1। त्यसले गर्दाखेरि मेरो फर्स्ट रिक्वेस्ट चाहिँ तपाई सबैले जो जसले रेजिस्टर गर्नु भएको छैन तपाईले काइन्डली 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 रेजिस्टर गरिदिनुहोस्। अनि यो हाम्रो सूचनाको अन्तमा तपाईको वेबसाइटको डिटेल, टेलिफोनको डिटेल सबै हाम्रो यहाँ सनी कडेलज्यूले तपाईहरुलाई क्लियरली बताउनेछ। त्यो नम्बरहरू राम्रोसँगले नोट गरिदिए जाओस्। सिक्किम सरकार तपाईहरुको सुरक्षित प्रकारले सबैलाई घर वापसी ल्याउनुमा केही पनि तपाईको स्टेप्सहरू छोडेको छैन। नाइट डे काम गर्नुहुँदैछ, right from the office of the Chief Minister's office तल्लो लेभलसम्म सबैजना लागि परेको छ। तर ल्याउँदा पनि तपाईलाई सुरक्षित पारेर ल्याउनु पर्यो। अब जस्तै मैले अघि तपाईलाई भन्दै थिएँ, जस्तै बसहरूले तपाईको नर्थ इस्टमा प्राय प्राय ल्याइसकेको छ। नर्थ इस्टको टोटल स्टेटमा आजको दिन हाम्रोमा जो कम्प्युटरमा रेजिस्टर भएको छ करिब 90 जना मात्रै छ रहेको। उहाँहरूलाई किनभने एकदम टाढो टाढोमा छ, उहाँहरूलाई पनि भोलि पर्सि कहिले हुन्छ 100% नर्थ इस्ट क्लियर हुन्छ। यसरी तपाईको ऐजवालदेखि लिएर यहाँ रम्फूसम्म बसहरू चलाएर हामीले ल्याएको छौँ। कलकत्ताको अब रहेको सायद अलिकति त्यो मालदा साइडको अनि जुन चाहिँ यो तपाईको इस्ट दिनाजपुर, मालदा, बाङ्कुरा भन्ने ठाउँ कुना कुनाको छ, त्यसमा गर्दाखेरि 100-150 जनाको त्यो जुन चाहिँ छ अब 150 मात्रै रहेको छ। कलकत्ता टोटल रात दिन हामीले बस, अघि बिहान मात्रै हामीले 2 बस लोड कलकत्ताबाट ल्यायौँ है। त्यसरी अब पटनाबाट पनि बसबाट ल्याउने प्रक्रिया हामीले सुरु गरेको छौँ। सायद भोलि, आज बेलुका या भोलिदेखि फेरि पटनाको पनि टोटल हामी मान्छेहरू। तर तपाईँले यो याद गरिदिनुहोस्, तपाईँ छुट्टिनु भयो भने त्यहाँदेखि फेरि एकजनाको लागि यो डल्लै बस रिजर्भ गर्ने, अर्को हाम्रो राज्यमा गएर फेरि पर्मिसन माग्ने, यो प्रक्रिया एकदमै गाह्रो छ, तपाईँहरू छुट्टिनुहुन्छ। त्यसले गर्दा तपाईँले काइन्डली रेजिस्टर गरिदिनुहोस्। साथै अब हामीले ट्रेनहरू सर्भिस पनि सिक्किम सरकारले ट्रेन सर्भिस पनि सुरु गरेको छ। हाम्रो मानिसहरू, सिक्किमको मानिसहरू भिन्न भिन्न देशभरिको उयसमा राज्यभरिको देशभरिको राज्यमा अलग अलग जग्गामा फँसेर बसेको छ। तर फस्नु त फस्यो, तर हाम्रो पपुलेसन एकदम कम्ती हुन कारणले गर्दाखेरि अरू स्टेट जस्तो हामीले ड्याम्मै ड्याम्मै ट्रेन बुकिङ गर्दा पनि पैसै दिँदा पनि त्यो सिस्टमले मान्दैन, उहाँको जुन चाहिँ रेलवेको नियमले गर्दा मान्दैन। त्यसले गर्दा हामीले यताउता जस्तै बेङ्गलोर स्टेसनमा छ भने वरिपरिको मानिस, इभन तपाईँको तल केरलाकै बोर्डरसम्म, तामिलनाडुकै बोर्डरसम्म, कन्याकुमारीदेखि पनि ल्याएर हामीले त्यसरी हाल्दैछौँ। त्यही कारण म फेरि तपाईँलाई भन्छु, प्लिज रेजिस्टर गरिदिनुहोस्। तपाईँ त्यो सिस्टममा तपाईँको नाम छैन भने तपाईँ त्यो ठाउँमा छुट्टिनु भयो भने फेरि तपाईँको लागि ट्रेन चलाउनु एकदमै गाह्रो छ।
अब बसमा 5 रात, 6 रात त्यसरी आउँदा त्यसको जोखिम कति छ, त्यो तपाईँहरूले बुझ्नै हुन्छ। मैले त्यसलाई सब भन्ने कुरा आएन। सेफ्टीको कुरा पनि आयो, हेल्थको कुरा पनि आयो। त्यसले गर्दाखेरि जति हुन्छ रेजिस्टर गरिदिनुहोस्। हामीले 19 तारिकको दिन बेङ्गलोरबाट, तपाईँको बेङ्गलोरबाट यता हैदराबाद, फेरि घुमाएर विजयवाडा, डल्लै यो ट्रेनै घुमाउनु, किन हाम्रो मान्छे अलि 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 ठाउँ ठाउँ पोका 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 पोकाबाट डल्लो परेर पोका पोका ठाउँमा बसेको छ। त्यसले गर्दा उकालो हैदराबाद चढेर फेरि त्यसलाई घुमाएर यता विजयवाडा ल्याएर फेरि यताबाट चलाउने, यो मोटामोटी सबै फाइनल भएको छ। अनि यो सबै इन्फर्मेसन तपाईँहरूलाई जान्छ। अब जस्तै यो पेन्डेमिकको दोस्रो कुरा म के भन्न चाहन्छु भने, जस्तै यो पेन्डेमिकले जति यसले ड्यामेज गर्यो, यो मिसइन्फर्मेसन, गलत खबर, गलत खबरले त्योभन्दा बेसी यसको अपराध मचाएको छ, मान्छेमा डर पैदा गरेको छ, मान्छेलाई कन्फ्युज बनाएको छ। त्यसले गर्दा म यसमा के भन्न चाहन्छु भने, सरकार, सिक्किम सरकारको जो मेसेज जान्छ, जो खबर जान्छ, सिक्किम सरकारले वाट्सएपमा खबर हाल्दैन, कुनै ग्रुपमा हाल्दै हाल्दैन। यो उनीहरूको प्राइभेट हो। अहिले हेर्दैछु, यो चार्ट अरे, मेरो नाम आएन, उसको नाम आयो भनेर वाट्सएप ग्रुपमा हालिदिएको छ। अनि जो जसले गर्नुहुँदैछ, तपाईँहरूले बहुत यो ठुलो, म पर्सनली यो भन्न चाहन्छु, यो नगरिदिनुहोस्। यसले हाम्रो नानीहरू, स्पेसली स्टुडेन्ट्सहरूमा बहुतै यसले घबराहट ल्याएको छ, यसले चिन्ताजनक भएको छ। त्यसले गर्दा यो वाट्सएपमा दुनियाँभरको तपाईँहरूले प्राइभेटली सर्कुलेट नगरिदिनुहोस्। अनि डिजास्टर म्यानेजमेन्टको जुन चाहिँ कानुन अन्तर्गत तपाईँले यस्तो गऱ्यो भने यो कानुनी कारवाही पनि हुनेछ, सख्त से सख्त कानुनी कारवाही हुनेछ। त्यसले गर्दा नगरिदिनुहोस्। हाम्रो सरकारको जुन चाहिँ सिक्किम सरकारको सिस्टम के छ त इन्फर्मेसन दिने भने, हाम्रोमा एउटा एसएमएस छ। त्यो एसएमएस चाहिँ फल्ना फल्ना नम्बर, यस्तो नाम, कर्मा नामग्याल त्यस्तो नाम हुँदैन। त्यसमा नाम छ SIKGOV। यो नाम भएको मेसेज चाहिँ पक्का सिक्किम सरकारको हो। यो मेसेज कसरी जान्छ भने हामीले सबै सिस्टम मिलाउँदै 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 ठाउँ ठाउँमा, जस्तै अब फर्स्टमा सुरु हुन्छ, तपाईँ अब रेडी हुनुहोस्, सायद 3 दिन बाद, 1 हप्ता बाद, 5 दिन बाद तपाईँको ट्रेन रेडी हुन्छ। त्यहाँदेखि तपाईँकोमा 2 दिन बाद उनीहरूले फर्म दिन्छ, यो फर्ममा यस्तो यस्तो आएको छ भने यो मेसेज चाहिँ एकैचोटि 5000, 6000 मान्छेलाई फ्ल्यास गर्नु सक्ने क्यापासिटी भएको। वाट्सएपमा आउँदैन, कसैले फोन गर्दैन। हामीले फोन गऱ्यौँ, हाम्रो यहाँ जो पनि सरकारी हेल्पलाइन छ, उहाँकोबाट डाइरेक्ट आउँछ। तपाईँले फोन गर्दा सोध्नुहोस्, तपाईँले भेरिफाई गर्नुहोस्, अनि मात्रै तपाईँले त्यो खबरलाई विश्वास गरिदिनुहोस्। रह्यो, अनि यो सबै गरिसकेपछि तपाईँको ट्रेनको ई-पासहरूदेखि सबै आएपछि तपाईँ जस्तै ट्रेन चढ्नु आँटेको हुनुहुन्छ होला, सबै पाइसक्यो, या ट्रेनमा चढ्ने बित्तिकै IVRS भन्छ। यो चाहिँ कस्तो हो भने फोन गरेपछि चाहिँ कम्प्युटरले बोल्छ नि तपाईँको, हो, तपाईँ चढ्नुभयो कि भएन, त्यसको लागि 1 दबाउनुहोस्, चढ्नु भएको छैन भने 2 दबाउनुहोस् भन्ने तपाईँलाई क्लियर कट यो एउटा IVRS भन्दो रहेछ। यो अटोमेटेड रिकर्डिङ भोइसको आउँछ, त्यति बेला तपाईँले 1 दबाउनु पर्यो या चढेको छैन भने 2 दबाउनु पर्छ। यो तपाईँलाई क्लियर इन्स्ट्रक्सन छ, यो इन्स्ट्रक्सन पुरा फलो गर्नुहोस्। जहाँ पनि हुनुहुन्छ, जहाँ पनि हुनुहुन्छ, यो जुन चाहिँ अफवाह फैलाउँछ मान्छेहरूले, कुनैले के चार्ट हाल्छ, यो समातेर बाहिर यताउता नकुद्नुहोस्। तपाईँलाई कुनै डाउट छ भने, मेरो व्यक्तिगत नम्बर जुन चाहिँ त्यहाँ छ, 94342551 भएको नम्बर छ, तपाईँले मलाई डाइरेक्ट सम्पर्क गर्न सक्नुहुन्छ। अनि यहाँ सन्नीज्यूले पनि उहाँको नम्बर तपाईँलाई फेरि चढाउँछ, even his personal mobile number पनि चढाउँछ। त्यसले गर्दा जहाँ हुनुहुन्छ सेफली बस्नुहोस्, सुरक्षित बस्नुहोस्। अनि यो जुन चाहिँ मिडियामा, सोसियल मिडियामा दुनियाँभरको हालेर तपाईँहरूलाई टेन्सन गराउँदैछ, तपाईँहरूलाई एकदमै उयो गराउँदैछ, त्यो चाहिँ तपाईँहरूले काइन्डली नसुनिदिनुहोस्, यो फोन नम्बरमा गर्नुहोस्। अनि मेसेज चाहिँ मैले अघि पनि भने, SIKGOV, त्यो चाहिँ जेन्युइन मेसेज हो। धन्यवाद। सन्नी भाइ।
नमस्कार सबैजनालाई। उहाँ सरले भन्नुभयो जत्तिकै जस्तै, हाम्रोमा धेरैजना यस्तो फोन अहिलेसम्म पनि आइरहेको छ, जसले अहिलेसम्म रेजिस्ट्रेसन गर्न सक्नुभएको हुनुहुन्न। त्यसले गर्दा हामीले ठोस डेटा पाउन सकेको छैनौँ, को कहाँ कसरी फसिएको छ। त्यही कारण सबैलाई नम्र निवेदन छ, registration.covid19sikkim.org, फेरि पनि याद गर्नुहोस्, सुन्नुहोस्, registration.covid19sikkim.org। यसमा गएर सबैजनाले चाँडैभन्दा चाँडै जसले रेजिस्ट्रेसन गर्नुभएको हुनुहुन्न, उहाँहरूले यसमा रेजिस्ट्रेसन गरिदिनु भन्ने हाम्रो निवेदन छ। त्यसपश्चात तपाईँहरू रेजिस्ट्रेसन गरिसकेपछि हाम्रोमा तपाईँहरूको सबै डिटेल्स आउनेछ, तपाईँहरूको फोन तपाईँहरू कहाँनिर अड्किनु भएको हुनुहुन्छ र तपाईँहरूको सिक्किममा पनि कहाँ जाने ठाउँ छ। यो रेजिस्ट्रेसन छ भने मात्र हामी अर्को स्टेट, अरू अथोरिटीहरूलाई पनि हाम्रा यी मान्छेहरूलाई ल्याउनुपर्छ भन्ने हामी खबर दिन सक्छौँ र उहाँहरूले पनि त्यस्तो व्यवस्था मिलाउनु नै प्रयोजन गर्नुहुन्छ। त्यति मात्र नभएर तपाईँहरू यहाँ आउँदाखेरि हाम्रो बस, हाम्रो क्वारेन्टाइन सेन्टर र अरू चिजहरूको पनि हामीले मिलाउनु पर्दछ चाजोपाजो। त्यसकारण तपाईँहरू रम्फूदेखि पारी सरले भन्नुभयो जस्तै 1 किलोमिटर, 2 किलोमिटरमै हुनुहुन्छ, हिँडेरै पनि मल्ली चेकपोस्ट, रम्फू चेकपोस्ट आउन सक्नुहुन्छ भने पनि तपाईँहरूले यहाँ रेजिस्ट्रेसन काइन्डली गरिदिनुहोस् होला। दोस्रो, सरले भन्नुभएको हुनुहुन्छ SIKGOV, त्यसबाट आएको मेसेज मात्र अथेन्टिक मेसेज हो। हामी टाइम टाइम जहाँबाट जुन जुन एरियाबाट हामी ट्रेन, बस यस्तो मिलाउँछौँ, त्यहाँको हाम्रो जतिजना रेजिस्टर गर्नुभएको हुनुहुन्छ उहाँहरूलाई हामी खबर पठाउनेछौँ, तपाईँहरू के गर्नु हो या कहाँ आउनु हो या कसलाई भेट्नु हो या कुनै त्यस राज्यको अथोरिटीलाई अप्रोच गर्नुपर्ने यस्तो कुनै पनि आदेश हुन्छ भने हामी यस मेसेज सिस्टमद्वारा तपाईँहरूलाई पठाउनेछौँ। र तेस्रो, सरले भन्नुभयो, अघि पनि भन्नुभएको हुनुहुन्छ, तपाईँहरू बसमा या ट्रेनमा, हामी स्टेटले मिलाएको बस या ट्रेनमा चढिसकेपछि एउटा अटोमेटेड कल आउनेछ तपाईँहरूलाई IVRS सिस्टमबाट। त्यस सिस्टममा तपाईँहरूलाई एक दुईवटा प्रश्न सोधिनेछ, त्यसको जवाब तपाईँले या त 1 या 2 दबाएर हामीलाई दिन सक्नुहुन्छ। यो काइन्डली गरिदिनुहोस् होला। हामीलाई यदि थाहा पाएनौँ को कहाँ कतिखेर आउँदैछ भने हामीलाई तपाईँहरूको अरेन्जमेन्ट गर्न धेरै नै साह्रो या गाह्रो पर्दैछ। यसकारण सबैलाई हामी निवेदन गर्दछौँ, काइन्डली यो फोन उठाइदिनुहोस्, अन्यथा अननोन नम्बर भनेर नकाटिदिनुहोस्। र हामीले अस्ति पनि एउटा SMS सिस्टमको जानकारी तपाईँ सबैलाई दिएको थियौँ। जो जो पनि देशको धेरै कुनाबाट आफआफ्नो व्यवस्थामा आउँदै हुनुहुन्छ, कसैले गाडी कसैले बस मिलाएर पनि आउँदै हुनुहुन्छ, उहाँहरूले हाम्रो कन्ट्रोल सिस्टम, कन्ट्रोल रुमलाई तपाईँहरूको खबर दिन या इन्फर्मेसन दिन बहुतै जरुरी छ। यसकारण तपाईँहरूले हाम्रो नम्बर 7026267172मा हामीले भने जस्तै, आदेश दिए जस्तै त्यस हिसाबमा हामीलाई खबर दिनुभयो भने हामी तपाईँहरू आउनुभन्दा अघि तपाईँहरूको लागि जे जे अरेन्जमेन्ट गर्नुपर्नेछ त्यो गरेर रेडी हुनेछौँ। र फेरि पनि हामी अन्तमा यही भन्दछौँ, जसले पनि यो भिडियो हेरिरहनु भएको हुनुहुन्छ र आफ्नो दाजुभाइ, दिदीबहिनी, साथीभाइ बाहिर फसिएको छन् र रेजिस्टर गरेको छन् कि छैनन् एकखेप काइन्डली सोधिदिनुहोस् होला र यसमा चाँडोभन्दा चाँडो रेजिस्ट्रेसन गरिदिनुहोस्। रेजिस्ट्रेसन गर्न नआएको खण्डमा या अगर तपाईँलाई कुनै पनि आपत्ति या विपत्ति परेकोमा हाम्रो हेल्पलाइन नम्बर छ जो बिहान 9 बजीदेखि 5 बजीसम्म चल्नेछ, यो रेजिस्ट्रेसनको लागि मात्र।